नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक माध्यमका अङ्ग्रेजीका साथसाथै नेपाली माध्यमका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरूले हाम्रो च्यानलबाट पढिरहनु भइरहेको छ होला र धेरै कुराहरू सिकी पनि सक्नुभयो र अझै केही कुराहरू पनि अझै सिक्न हामी बाँकी छौँ। हामी पढ्दै जाँदाखेरि नयाँ नयाँ कुराहरू सिक्नेछौँ हैन। तपाईको मनमा लागेका जिज्ञासाहरू पनि क्लियर हुँदै जानेछ। राम्रोसँग पढ्नुहोस् र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, सब्सक्राइब गर्नुहोस्। त्यस्तै भिडियो हेरिसकेपछि लाइक, सेयर र कमेन्ट गर्नुहोला र तपाईहरूलाई हामीले सेयरको अनुमति दिएका छौँ। तपाईँले आफ्नो फेसबुकमा हुनसक्छ, त्यस्तै तपाईँहरूको साथीहरूको ग्रुपहरू केही होला, त्यतातिर पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ है त। र के कस्तो छ भाइ बहिनीहरू भन्नुहोस्, सबैजना आरामै हुनुहुन्छ? पक्कै पनि सबैजना आरामै हुनुहुन्छ होला, घरमा बसिरहनु भएको छ। र आज हामी यो कक्षा 5 मा रहेको मेरो सामाजिक अध्ययन तथा सिर्जनात्मक कला भन्ने एउटा विषय छ तपाईँको, त्यसको हामीले पहिलो खण्ड मेरो सामाजिक भन्ने खण्ड पढ्दैछौँ। र तपाईँहरूले सामाजिक मात्र पढ्ने होइन है, यसको साथसाथै गणितहरू हैन, विज्ञानहरू, स्वास्थ्यहरू, नेपाली, इङ्ग्लिस पनि साथसाथै पढ्नु होला है त। तपाईँले के गर्नु पर्यो, दिनमा हरेक विषयको एउटा एउटा पाठ पढ्नु होला है, पढ्नुपर्ने हुन्छ। पढ्ने बानी बसालौँ है त। फेरि छुट्टी छ म त घरमा बस्छु पढ्दिनँ भन्ने होइन, पढ्नुपर्छ। र केही कुराहरू जान्नुभएको छैन, केही जिज्ञासाहरू छ, केही कुराहरू केही प्रश्नहरू सोध्नु छ भने तपाईँले हामीलाई यो मैले लेखिदिएको नम्बर 9849595895 मा फोन गरेर तपाईँले आफूले नजानेका कुराहरू हामीलाई सोध्न सक्नुहुनेछ। हेर्नुहोस् है, मैले अन्डरलाइन पनि लगाइदिएँ, हेर्नुहोस् रेखा कोरिदिएको छु। यो नम्बरमा तपाईँले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुन्छ है त। र त्यस्तै भाइ बहिनीहरू, हामीले अगाडिको भिडियोमा एकाइ दुईमा पर्ने अन्तिम पाठ हाम्रो जिल्लाका असल मानिस भनेर पढेका थियौँ हैन। त्यस्तै हामीले धेरै उदाहरणहरू पनि मैले दिएको थिएँ। त्यस्तै तपाईँहरूले पनि आफ्नो जिल्लाका को को मानिसहरू असल छन् हैन, ती मानिसहरू किन असल भए, किन समाजले त्यसलाई असल भनेको छ भन्ने कुराहरू सोधपुछ गर्नुहोला भनेको थिएँ। तपाईँहरूले पनि सोध्नु भएको होला हैन, यस्तो यस्तो कार्य गरेर उनीहरूलाई असल भनिएको रहेछ भन्ने जस्ता कुराहरू तपाईँले बुझिसक्नु भएको छ होला। र त्यस्तै आज हामी नयाँ एकाइ सुरु गर्दैछौँ है, एकाइ 3 सुरु गर्दैछौँ। र एकाइ 3 मा के लेखेको रहेछ ल पढ्नुहोस् सबैजनाले। मैले अलिकति जुम गराएँ ठुलो ठ्याक्क, ल तपाईँहरूले अब राम्रोसँग देख्नुहुन्छ के लेखेको रहेछ, सामाजिक समस्या र समाधान भनेको छ। अब हेर्नुहोस्, सामाजिक भनेको तपाईँलाई थाहा छ, तपाईँको समाज हैन, तपाईँको गाउँठाउँ, तपाईँ बस्ने गाउँ हुनसक्छ हैन, त्यस्तै टोल हुनसक्छ, त्यस्तै अलि ठुलो जमात भएको बस्तीलाई हामीले समाज भन्छौँ। हो त्यो समाजमा आउने समस्याहरू हुन्छन् हैन, विभिन्न प्रकारका समस्याहरू हामीले हाम्रो समाजमा हाम्रो गाउँठाउँमा देखिरहेका हुन्छौँ र त्यसको समाधान हैन, त्यस्ता समस्याहरूलाई कसरी हटाउने भन्ने कुराको बारेमा हामीले यो एकाइ 3 मा पढ्नेछौँ है त। अब पहिला हामीले बुझ्नु पर्यो के हो त समस्या, समाजमा आउने समस्याहरू के के हुन् त भन्ने कुराहरू हामीले बुझ्नु पर्यो। त्यस्तै पहिलो कुरो त हाम्रो के छ, भेदभाव छ हैन। हामी भेदभाव गर्छौँ, जातीय भेदभाव गर्छौँ, ए यो ठुलो जात हो, यो तल्लो जात हो भन्छौँ। त्यस्तै गरिब र धनीको बिचमा अन्तर छ हैन, धनीहरूले गरिबलाई नराम्रो दृष्टिकोणले हेर्छन् हैन, होच्याउँछन् हैन। त्यस्तै हाम्रो समाजमा कुलतहरू धेरै छन्, जस्तै जाँड रक्सी खाने, चुरोटहरू खाने हैन, गाँजा चरेसहरू, भाङ धतुहरू खाएको हामीले देख्न सक्छौँ। त्यस्तै तास खेल्ने हैन, ग्याम्लिङ भन्छ अङ्ग्रेजीमा हैन, तपाईँहरूले सुन्नुभएको छ होला। तास खेल्ने पनि एउटा के हो, कुलत हो है त, नराम्रो हो, त्यो पनि एउटा समस्या हो। त्यस्तै छोराछोरी, पुरुष र महिलाको बिचमा के भेदभाव गर्नु, यो पनि के हो त भाइ बहिनीहरू, एउटा सामाजिक समस्या हो। त्यस्तै रक्सी खानु, जथाभावी पल्टिनु हैन, चोरी गर्ने, डकैती गर्ने, यी सबै के हुन् त समाजमा आउने समस्याहरू हुन्। तपाईँले आफ्नो गाउँठाउँमा सुन्नुभएको होला, यो फलफुल त रक्सी खाएर हैन, जाँड खाएर बाटोमा सुतिरह भनेर सुन्नुभएको होला। अथवा फल्नु घरमा चोरी भयो हैन, फल्नुले चोरेछ हैन, यसले डकैती हालेछ हैन, बाटोमा हिँड्दाखेरि लुटपाट गर्ने, यिनीहरू पनि के हुन्? समस्याहरू हुन्। त्यस्तै त्यस्ता हाम्रो समाजमा आउने समस्याहरूलाई हामीले के गर्नुपर्छ त भाइ बहिनीहरू? समाधान गर्नु पर्यो। अब कसरी समाधान गर्न सकिन्छ भन्नु होला। हामीले पढ्दै पढ्दै हैन हरेक पाठहरू पढ्दै जानेछौँ र के कसरी बच्ने रहेछौँ, कसरी समाधान हुने रहेछ भन्ने जस्ता कुराहरू पनि हामीले छलफल गर्छौँ। र अब हामीले पहिलो कुरा समाधान हुनको लागि के गर्नु पर्यो? सबैजना शिक्षित हुनु पर्यो। सबैले गुणस्तरीय राम्रो शिक्षा पायो भने हैन के हुन्छ? कसैले पनि चोर्दैन, डकैती गर्दैन, कुलतमा पनि फस्दैन हैन। त्यस्तै घरका सदस्यहरूले पनि आफ्नो छोराछोरी हैन अथवा आफ्नै घरका परिवारहरूलाई के गर्नु पर्यो? बेला बेलामा राम्रो ज्ञान दिनु पर्यो, अर्थिक उपदेशहरू दिनु पर्यो, यस्तो गर्नु हुँदैन हैन, नराम्रो कार्यहरू गर्नु हुँदैन भनेर अर्थिक उपदेशहरू दिनु पर्यो है त। ठुलोले सानोलाई दिनु पर्यो। त्यस्तै तपाईँहरूलाई पनि तपाईँहरूको बुवा आमाले भन्नुहुन्छ होला, ए पढ्नुपर्छ, रगरग हिँड्ने होइन गाउँघरतिर हैन, कसैको बारीको केही सामानहरू नचोर्नु नटिप्नु भन्नुहुन्छ होला। ओ यो के हो भनेको? यो भनेको के हो त? तपाईँलाई कुलतबाट बचाउनको लागि उहाँहरूले दिएको अर्ती उपदेश हो। तर के गर्ने, तपाईँहरूलाई आफ्नो आमा बुवाले भनेको कुरा पटक्कै पनि सुन्नुहुन्न होला हैन, सुन्नै मन लाग्दैन। हो हामी पनि, म पनि तपाईँहरू जस्तै सानो हुँदाखेरि आमा बुवाले भनेको कुराहरू सुन्न मन लाग्थेन, ए के भनेको होला, यहाँ हुँ यहाँ हुँ गर्थेँ। अहिले आएर बल्ल मैले बुझेँ है। त्यही भएर समयमै बुझेको कुरा राम्रो है त। ल यसरी हामीले यो सामाजिक समस्या र समाधान भन्ने कुराको बारेमा पढ्यौँ। र पहिलो कुरा यो समाजमा आउने समस्याहरूलाई हटाउनको लागि शिक्षित हुनुपर्छ हैन। सबैले शिक्षा पायो भने यस्ता समस्याहरू आउँदैन है त हाम्रो समाजमा भन्ने कुरा तपाईँले बुझ्नुहोस्। र पाठ एक हामी सुरु गर्छौँ, धेरै बेर पढ्दैनौँ हैन, थोरै छ पाठहरू, सानो छ, हामी थोरै कुराहरू पढ्छौँ हैन, थोरै छ, छिटो पढ्छौँ, धेरै कुराहरू हामीले सिक्नुपर्ने हुन्छ। त्यस्तै यहाँनिर लेखेको छ कुलतबाट बचौँ र बचाउँ भनेर लेखेको रहेछ। ल हेर्नुहोस्, मैले पहेँलो रङ लगाइदिएँ। पाठ एकमा के रहेछ? कुलतबाट बचौँ र बचाउँ भनेको छ। कुलत भनेको के हो भन्नु होला। कुलत भनेको तपाईँलाई थाहा छ, मैले अघि कुरा गरिसकेँ माथि हैन। समाजमा आउने समस्यालाई पनि हामीले के भन्छौँ? कुलत भन्छौँ हैन। एउटा कुलत भनेको पनि के हो? समाजमा आउने समस्या हो। जस्तै के हुनसक्छ हैन, अहिले त समयको अन्तरालले गर्दाखेरि के भइसकेको छ, तपाईँहरू जस्तै साना साना भाइ बहिनीहरूले पनि चुरोट रक्सी खाने हैन, बिडी खाने हैन, खैनी लगायतका सुर्तीहरू खाने हैन, मद्यपान गर्ने, धुम्रपान गर्ने हामीले देखिरहेका छौँ। त्यस्तै चोरी डकैतीहरू गर्ने पनि के हो त? सबै कुलत हो हैन। यस्ता कुलतहरूबाट हामी बच्नुपर्छ, हामीले गर्नु हुँदैन, कुलतहरू गर्नु हुँदैन। अब योबाट कसरी बच्न सकिन्छ सर भनेर पनि तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। हामीले अगाडिको कक्षा 3 देखि नै पढ्दै आएका छौँ। के पढेका छौँ त? जाँड रक्सी चुरोट बिडी सुर्ती खानेको अगाडि हामी जानु हुँदैन हैन। उनीहरूको दबाब, उनीहरूले दबाब दिन्छन्। हेर्नुहोस्, मान्छे जस्तो छ त्यो मानिसले अरूलाई पनि त्यस्तै बनाउन खोज्छ है त। यदि तपाईँ कहीँ पढ्ने मान्छेसँग सङ्गत गर्नुभयो भने के गर्छ त्यसले? पढ्नुपर्छ है, पढ्नुपर्छ भन्छ। त्यस्तै कुनै तपाईँले चुरोट रक्सी गाँजा खाने मान्छेसँग तपाईँको सङ्गत छ भने उसले के गर्छ त? खाना खा केही हुँदैन भनेर तपाईँलाई झन् सिकाउँछ, प्रोत्साहन गर्छ नराम्रो काम गर्नलाई। हो त्यस्ता व्यक्तिसँग हामी सकभर टाढा हुनु पर्यो हैन, सचेत हुनु पर्यो हैन। हामीले आफ्नो साथीहरूलाई सिलेक्टिभ हैन, छानेर मात्र साथीहरू बनाउनु पर्यो हैन। त्यस्तै घर परिवारमा तपाईँलाई चुरोट अथवा रक्सीहरू बिडीहरू किन्न पठाउनुहुन्छ भने तपाईँले सम्झाउनु पर्यो, म त किन्न जाँदिनँ, तपाईँले पनि नखानुहोस्, मलाई अबदेखि किन्न नपठाउनुहोस् भनेर तपाईँले आफ्नो प्रतिक्रियाहरू दिन जान्नुपर्छ। अनि मात्र हामी यस्ता कुराहरूबाट बच्छौँ। हामीले सम्झाउनुपर्छ, यदि खाने मान्छेहरू छन् भने, कुलतमा लागेका छन् भने हामीले सम्झाउनु पर्ने हुन्छ भन्ने जस्ता कुराहरू हामीलाई थाहा छ। ल भाइ बहिनीहरू, अब हामी यो पाठ एक पढ्न सुरु गरौँ है। ल हेर्नुहोस्, यहाँ सुरुमा दिएको रहेछ एउटा धनियाँको परिवार भनेर दिएको छ र अर्को मुनियाको परिवार भनेर यहाँ दिएको छ। अब धनियाँको परिवार कस्तो रहेछ पढौँ है त। ल हेर्नुहोस्, धनियाँको परिवारमा कसैले पनि जाँड रक्सी चुरोट बिडी सुर्ती खैनी लगायत कुनै पनि प्रकारको मादक पदार्थ र लागु पदार्थ सेवन गर्दैनन्। अब हेर्नुहोस्, तपाईँलाई थाहा छ मादक पदार्थ भनेको के हो, लागु पदार्थ भनेको के हो, हैन? तपाईँहरूले कक्षा 4 मा पनि पढिसक्नु भएको छ। मादक पदार्थ भनेको के हो? तरल पदार्थ, पेय पदार्थ, पिउने, जस्तै जाँड रक्सीहरू भयो, विस्कीहरू भन्नुहुन्छ, बियर भन्नुहुन्छ, हैन? अब अन्य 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 विभिन्न नामले हाम्रो बजारमा पाइन्छ, तपाईँहरूलाई नाम थाहा नै छ, हैन? हो, त्यस्तोलाई हामीले के भन्छौँ? मादक पदार्थ भन्छौँ। अब लागु पदार्थ भनेको के हो सर भन्नु होला, तपाईँले सुन्नुभएको होला, ड्रग्स भनेर सुन्नुभएको छ, हैन? गाँजा चरेसहरू यी के हुन् त? लागु पदार्थ हुन्, हैन? र यिनीहरूले बेफाइदा गर्छ भन्ने कुरा पनि हामीले पढिसकेका छौँ है त। र यदि भुल्नुभएको छ भने तपाईँले के गर्नु पर्यो? कक्षा 4 को सामाजिक विषयमा गएर फेरि तपाईँले पुनः भिडियो हेर्नुहोला है त। त्यस्तै उनको घरमा कहिल्यै पनि झगडा हुँदैन। हेर्नुहोस्, यो धनियाको परिवारमा कसैले पनि, धनियाको परिवारमा रहेका सदस्यहरूले कसैले पनि यस्ता मादक पदार्थ, लागु पदार्थ, रक्सी, चुरोट, बिडी, सुर्तीहरू खाने रहेन रहेछन्, हैन? कसैले पनि नखाने, हैन? कसैले पनि खाने रहेन रहेछ। त्यस्तै उनको घरमा कहिले पनि झगडा हुँदैन। हेर्नुहोस्, यदि मानिसहरू कुलतमा लागेको छ भने के हुन्छ? पैसा सकिन्छ, झैझगडा हुन्छ घरमा आएर, है। त्यस्तै कोही पनि मानिसहरू कुलतमा लागेका छैनन् भने त्यो घर के हुन्छ? शान्त हुन्छ, कहिले पनि झगडा हुँदैन है। यसैले उनको घरमा घरका परिवारका सबै सदस्य निरोगी छन्। हेर्नुहोस्, सबै निरोगी छन् रे, स्वस्थ छन् भनेको, यो निरोगी भनेको रोगहरू नलागेको अवस्थालाई हामीले के भन्छौँ? निरोगी भन्छौँ नि। रोगहरू लागेको छैन, कसैलाई पनि रोगहरू लागेको रहेन रहेछ। त्यस्तै उनीहरूको औषधि उपचारमा पनि कम खर्च हुन्छ। हेर्नुहोस्, अब कुलतमा लागेको छैन, कुलतमा नलागेपछि के हुन्छ? रोगहरू लाग्दैन। अब रोगहरू लागेन भने के हुन्छ भन्नुहोस् त? औषधि उपचारमा लाग्ने खर्च पनि के हुन्छ? कम हुन्छ, खर्चै हुँदैन भनेर यहाँ लेखेको छ है त। पैसाको बचत हुन्छ भनेर यहाँ भनेको छ। त्यस्तै कुलतमा नलागेकाले परिवारको आम्दानीबाट बचत पनि गर्ने गरेका छन्। हेर्नुहोस्, पैसा बाहिर फाल्ने ठाउँ भएन, कोही पनि कुलतमा लागेको छैन, अनावश्यक खर्चहरू भएको छैन। हो, त्यो खर्च हुने पैसाहरू के भएको छ त? अहिले बचत भइरहेको छ भनेर यहाँ लेखेको छ है त। त्यस्तै धनियाको परिवारका सदस्यहरूले छिमेकी र समाजका अन्य व्यक्तिलाई पनि कुलतमा नलाग्न सम्झाउँछन्। हेर्नुहोस्, कति राम्रो परिवार रहेछ, हैन? के रहेछ? धनियाको परिवार कुलतमा लागेका छैनन् र उनीहरूले के गर्ने रहेछन् त? आफ्ना छिमेकीहरूलाई र त्यस्तै आफू बस्ने गाउँठाउँमा बसोबास गर्ने समाजहरूलाई, हैन, आफ्नो घरका वरिपरिकालाई के गर्ने रहेछन् त? कुलतमा लाग्नु हुँदैन। कुलतमा लागेपछि त घरमा झैझगडा हुन्छ, हैन? त्यस्तै पैसाहरू सकिन्छ, हैन, बचत हुँदैन, हामी ऋणमा जान्छौँ भनेर सम्झाउने रहेछन्। कुलतमा लाग्नु हुँदैन, बरु पैसालाई के गर्नुपर्छ? बचत गर्नुपर्छ, शान्त भएर बस्नुपर्छ, मेलमिलाप हुनुपर्छ भनेर सम्झाउनु रहेछन्। त्यस्तै कुलतमा लागिसकेकालाई पनि कुलत छुटाउन प्रयास गर्छन्। हेर्नुहोस्, यदि कुनै मान्छे भन्दा भन्दै पनि कुलतमा लागेको छ भने उसलाई के गर्ने रहेछन् त? सम्झाउने रहेछन्, हैन? कुलतमा लाग्नु हुँदैन, कुलतमा लाग्नु हुँदैन भनेर सम्झाउने रहेछन् र त्यस्तालाई कुलत छुटाउन प्रयास गर्ने रहेछन्, हैन? अब अहिले त हाम्रो देख्न सक्छौँ, हैन, धेरै ठाउँहरूमा खुलिसकेको छ विभिन्न प्रकारका यस्ता सङ्घ संस्थाहरू जसमा हामीले लगेर मानिसहरूलाई राख्छौँ, यस्ता कुलतमा लागेका व्यक्तिहरूलाई त्यहाँ छुटाउन मद्दत गर्छ है त। त्यस्तै उनको परिवारका सदस्यसँग छरछिमेक र समाजका व्यक्तिहरू पनि खुसी छन्, उनीहरूको सबैसँग राम्रो सम्बन्ध रहेको छ भनेर यहाँ लेखेको छ। हेर्नुहोस्, यदि कुनै पनि परिवारका सदस्यहरू कुलतमा लागेका छैनन् भने त्यो परिवार के हुन्छ? सुखी हुन्छ, हैन? त्यो परिवार शान्त हुन्छ, हैन? त्यो परिवारलाई हरेक समाजका व्यक्तिहरू र त्यसको साथसाथै त्यो घरका वरिपरिका छिमेकीहरू पनि के हुन्छन्? खुसी हुन्छन्, बोल्न रुचाउँछन्, राम्रो सम्बन्ध हुन्छ। त्यस्तै तपाईँहरूले आफ्नो गाउँठाउँमा देख्नुभएको होला, हैन? कतै भनौँ न, तपाईँले आफ्नो गाउँठाउँमा कुनै मान्छेले रक्सी खायो, हैन, कुलतमा लागेको छ भने के हुन्छ? त्यो घरमा सधैँ किचलो हुन्छ, झैझगडा हुन्छ, हैन? साँझ बिहान जतिखेर पनि कच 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 गरेको गरे, हैन, ठुलो स्वरले बोलेको बोलै गरेको देख्नुहुन्छ, तपाईँलाई नै दिक्क लाग्छ, ए यो परिवार कस्तो, यो बसाइ सरेर गए पनि हुन्थ्यो भन्ने जस्तो तपाईँलाई भान हुन्छ, भित्रतिर तपाईँले विचार गर्नुहुन्छ हैन। यदि तपाईँको छरछिमेकमा कसैले पनि कुलतमा लागेका छैनन् भने के हुन्छ? सारा छिमेक, सारा समाज के हुन्छ त? शान्त हुन्छ, जताकतै मेलमिलाप हुन्छ। यस्ता हामीले झगडा किचलोहरू सुन्न पर्ने हुँदैन भन्ने जस्ता कुराहरू यहाँ लेखेको छ। अब हामी अर्को मुनियाको परिवारमा के कस्तो हुने रहेछ पढौँ है त। ल हेर्नुहोस्, मुनियाको परिवार भनेर दिएको छ। मुनियाको परिवारमा उनका बुबाले सधैँ रक्सी र चुरोट सेवन गर्छन्। हेर्नुहोस्, मुनियाको बुबाले के गर्नु रहेछ? सधैँ रक्सी र चुरोट खानुहुने रहेछ हैन। यसले गर्दा के भयो त? परिवारमा सधैँ झगडा हुन्छ। अब रक्सी खायो हैन, रक्सी खाएपछि त अब के हुन्छ होला भन्नुहोस् त? अब दिमागले काम गर्दैन, सही तरिकाले काम गर्दैन, अनि घरमा आउने बुढीहरू कुट्ने हैन, झैझगडा गर्ने, छोराछोरीलाई पिट्ने पनि तपाईँले आफ्नो गाउँठाउँमा देख्नुभएको होला। त्यस्तै मुनियाको परिवारमा पनि के रहेछ, उसको बुवाले सधैँ हैन, सधैँ रक्सी र चुरोट खानुहुने रहेछ र घरमा आएर झगडा गर्नुहुने रहेछ भनेर लेखेको छ। दैनिक मादक पदार्थ र चुरोट सेवन गर्नाले किताब कापी र लुगा किन्ने पैसा नभएर उनका छोराछोरीलाई पढ्न लेख्न समेत समस्या भएको छ। हेर्नुहोस्, अब घरको सदस्यको हैन, घरमा रहेको ठुलो व्यक्तिले रक्सी खाने, आएर झगडा गर्ने गरेपछि तपाईँहरूलाई पढ्न मन लाग्छ त? यदि तपाईँको बुवाले आएर रक्सी खाएर मम्मीलाई पिट्नुभयो, तिमीहरूलाई पिट्नुभयो भने तपाईँलाई पढ्न मन लाग्छ त? लाग्दैन। त्यस्तै के हुन्छ त? धन सम्पत्ति पनि के हुन्छ? घट्दै जान्छ हैन। तपाईँले चाहेको कापी कलमहरू पनि किन्न पाउनु हुँदैन हैन। त्यस्तै स्कुल पनि जान सक्नुहुन्न हैन। तपाईँले सानो उमेरमा काम गर्नुपर्ने हुन्छ हैन। हो, यी के हुन्थ्यो? यो कुलतबाट हुने बेफाइदाहरू हुन् है। कुलतमा लागेपछि मान्छेहरू यसरी यसरी के हुन्छ? बेफाइदा हुन्छ, परिवारमा पनि किचलो हुन्छ भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यस्तै उनको बुवाको स्वास्थ्य पनि बिग्रिँदै गएको छ। हेर्नुहोस्, अब रक्सी चुरोटहरू खाएपछि स्वास्थ्य राम्रो हुन्छ त? हुँदैन नि त। स्वास्थ्य राम्रो हुनको लागि के गर्नुपर्छ? सन्तुलित आहार खानु पर्यो, व्यायाम गर्नु पर्यो, कसरत गर्नु पर्यो भन्ने कुराहरू हैन, आरामहरू गर्नु पर्यो भनेर यस्ता कुराहरू हामीले कक्षा 4 मा पढिसकेका छौँ है त। त्यस्तै यस्ता यी रक्सी चुरोटहरू खाएपछि के हुने रहेछ? स्वास्थ्य बिग्रिने रहेछ, हामीलाई रोगहरूले च्याप्ने रहेछ, रोगहरू लाग्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। त्यसै मुनियाको परिवार बिग्रिँदै गएको देखेर धनियालाई चिन्ता लाग्यो। हेर्नुहोस्, अघि हामीले धनियाको परिवारको बारेमा पढेका थियौँ हैन। धनियाको परिवार कस्तो थियो? राम्रा थिए, कहीँ पनि कुलतमा लागेका थिएनन् हैन। त्यस्तै मुनियाको परिवारमा मुनियाको बुवाले रक्सी चुरोटहरू खानुहुन्थ्यो हैन। उनीहरूको परिवारको स्थिति बिग्रिँदै गएको देखेर धनियालाई चिन्ता लागेको छ हैन। त्यस्तै एक दिन उनी परिवारका सदस्यहरूसहित बुबालाई सम्झाउन मुनियाको घरमा गए। हेर्नुहोस्, धनिया र मुनिया साथी रहेछन् हैन। मुनियाको घरको परिस्थिति देखेर धनियाले आफ्नो बुवा आमालाई भनेर के गर्न गएछन् त? धनिया मुनियाको बुबालाई सम्झाउन मुनियाको घर गएछन् भनेर यहाँ लेखेको छ है त। हामीले सम्झाउनु पर्छ है, यस्ता कुलतमा लागेका मान्छेहरूलाई कुलतमा लाग्नु हुँदैन, छोड्नुपर्छ भनेर हामीले सम्झाउनु पर्छ भन्ने कुरा थाहा छ। त्यस्तै धनियाका परिवार पनि मुनियाको घरमा गएर सम्झाउन गएछन्। उनीहरूले मुनियाको बुवालाई मादक पदार्थले गर्ने हानिका बारेमा बताए। मुनियाको बुबाले पनि आफूले रक्सी चुरोट सेवन गरेको कारणले परिवारमा अशान्ति भएको र स्वास्थ्य पनि बिग्रिँदै गएको कुरा महसुस गरे। हेर्नुहोस्, सम्झाएपछि मानिसले सम्झिन्छन् है त। हामीले राम्रोसँग सम्झायौँ भने के हुन्छ, जस्तो पनि मान्छे पनि मूर्ख पनि के भन्छ, ज्ञानी हुन खोज्छ है त। ल हेर्नुहोस्, बुद्धि आउँछ क्या बल्ल, सम्झाएपछि मात्र बुद्धि आउँछ हैन। अनि उसको मुनियाको बुवाले के गर्छन् त, आफ्नो गल्ती महसुस गरेछन्। हो, मैले सधैँ रक्सी चुरोट खाएर पैसा बर्बाद गरेँ, मेरो छोराछोरीको पढाइ पनि बिग्रिरहेको छ हैन, मेरो स्वास्थ्य पनि बिग्रिरहेको छ, अबदेखि म जाँड रक्सी चुरोटहरू खाँदैन भनेर उनले माफी मागेछन् है। त्यस्तै यहाँ छ, अबदेखि सबैको सामु कहिले पनि चुरोट र रक्सी सेवन नगर्ने बाचा गरे।
आजभोलि मुनियाको परिवारमा पनि खुसी र शान्ति छाएको छ। धुम्रपान र मद्यपान नगर्नाले, सामाजिक नैतिक अनुशासनमा बस्नाले र कुलतमा फँसेका व्यक्तिसँग टाढा रहनाले कुलतबाट बच्न सकिन्छ भनेर यहाँ लेखेको छ। हेर्नुहोस्, जब मुनियाको बुवाले जाँड रक्सी चुरोटहरू छोड्नुभयो त्यसपछि मुनियाको परिवारमा पनि के भएछ त भाइ बहिनीहरू? परिवार पनि खुसी र शान्ति हुन लागेछ, हैन? त्यस्तै हामी यस्ता कुलतबाट बच्नको लागि के गर्नु पर्ने रहेछ त? धुम्रपान र मद्यपान नगर्ने अठोट लिनु पर्यो, हैन? त्यस्तै सामाजिक नैतिक, हैन, मोरल एजुकेसन भनेर सुन्नुभएको होला कतै, सामाजिक नैतिक अनुशासनमा हामीहरू बस्नु पर्यो, हैन? त्यस्तै कुलतमा फँसेका व्यक्तिहरूसँग टाढा रहनु पर्यो, अनि मात्र हामी यस्ता कुलतबाट बच्न सक्ने रहेछौँ भन्ने कुरा हामीले बुझिसकेका छौँ। र यसरी हामीले यो पहिलो पाठ कुलतबाट बचौँ र बचाउँ भन्ने पाठ हामीले पढिसकेका छौँ र हामीलाई थाहा भइसक्यो कुलत भनेको के हो, हैन? कुलतले हुने हानि नोक्सानीहरू पनि थाहा पायौँ। के के हुने रहेछ नोक्सानीहरू कुलतमा लागेपछि? हो, घरमा अशान्ति छाने रहेछ। त्यस्तै धन सम्पत्ति के हुने रहेछ त? सकिने रहेछ। त्यस्तै स्वास्थ्य बिग्रिँदै जाने रहेछ। त्यस्तै समाजले हेर्ने दृष्टिकोण पनि नराम्रो हुँदै जान्छ। त्यस्तै पढाइ लेखाइ, हैन, खुवाइमा के हुन्छ, खुवाइ पनि के हुन्छ, बिग्रिँदै जान्छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। र त्यस्तै यस्ता कुलतबाट कसरी बच्ने रहेछौँ त? धुम्रपान र मद्यपान नगर्ने अठोटहरू लिनु पर्यो, हैन? त्यस्तै सामाजिक नैतिक अनुशासनमा बस्नु पर्यो, हैन? समाजले बनाएको एउटा नियमभित्र हामी बस्यौँ भने हामी कुलतबाट बच्छौँ, है त। त्यस्तै कुलतमा फँसेका व्यक्तिहरूसँग हामी के गर्नु पर्यो त? जति सक्दो टाढा हुनु पर्यो, है त। टाढा भयौँ भने मात्र हामी यस्ता कुलतबाट बच्न सक्छौँ। र यस्ता कुलत गर्ने साथीभाइहरू छन् भने पनि उनीहरूसँग सम्बन्ध तोड्नु पर्यो, है त। उनीहरूसँग टाढा भयौँ भने मात्र हामी कुलतबाट बच्न सक्छौँ भन्ने ज्ञान यो पाठ एकाइ 3 को पाठै कुलतबाट बचौँ र बचाउँले दिएको छ। र तपाईँहरूले धेरै कुराहरू सिकिसक्नु भएको पनि छ। ल अब हामी क्रियाकलापतिर जाउँ, हेरौँ के छ। ल हेर्नुहोस्, यहाँ तपाईँलाई सोधेको छ तलको चित्र हेरी सोधिएका प्रश्नहरूको उत्तर देऊ भनेको छ। अब चित्र हेरेर हामीले उत्तर दिनु पर्यो है। सबैजनाले आफ्नो पुस्तकको पाना नम्बर 23 हेर्नुहोस्। ल हेर्नुहोस्, यहाँ सुरुमा के छ, एउटा मान्छे रक्सी पिएर हैन ढलिरहेको छ। एउटा कुकुर ल्याएर यहाँनिर हेर्नुहोस् चाटिरहेको छ मान्छेलाई। दुईजना साना साना नानी बाबुहरू उभिएर हेरिरहेका छन् र अर्कोतिर यो धुम्रपान गरिरहेको छ, हेर्नुहोस् चुरोट तानिरहेको छ है। त्यस्तै यहाँ क नम्बरमा सोधेको छ तपाईँलाई, माथिको चित्रमा मानिस के भएर लडेको हो भनेको छ। के भएर लडेको हो त? मद्यपान गरेर है त, अथवा मादक पदार्थ पिएर भनेर लेख्न सक्नुहुन्छ। के लेख्ने? मादक पदार्थ पिएर। ल लेख्नुहोस्, सबैजना लेख्नुहोस्, मादक पदार्थ पिएर। हेर्नुहोस् मैले यहाँ यसरी लेख्थेँ, अब तपाईँले लेख्नु पर्यो मिलाएर है। माथिको चित्रमा मानिस मादक पदार्थ पिएर लडेको हो भनेर यसरी लेख्नु पर्छ है त। ल लेख्नु होला। त्यस्तै ख नम्बरमा छ, के छ प्रश्न पढ्नुहोस् त भाइ बहिनीहरू। हो, कस्तो ठाउँमा लडेको छ, उसको वरिपरि के के छन् भनेको छ। कस्तो ठाउँमा लडेको छ ल हेर्नुहोस् त, फोहोर मैलो भएको ठाउँमा लडेको छ हैन, खोलाको किनारमा लडेको छ हैन, फोहोर मैलो भएको ठाउँमा। त्यस्तै त्यो मानिसको वरिपरि के छ? कुकुर छ हैन, दुईवटा साना साना बच्चाहरू छन् भनेर तपाईँले लेख्नु पर्यो। त्यस्तै ग नम्बरमा छ, मादक पदार्थ र लागु पदार्थ सेवन गर्दा के हुने रहेछ भनेको छ। के हुन्छ त भन्नुहोस् त? एउटा मानसिक सन्तुलन बिग्रिन्छ हैन, हामीले सोच्ने शैलीहरू पनि बिग्रिन्छ, नराम्रो नराम्रो कुराहरू सोच्छौँ, झैझगडा गर्न मन लाग्छ। त्यस्तै सम्पत्तिको विनाश हुने रहेछ र त्यस्तै के हुने रहेछ, स्वास्थ्य बिग्रिन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। त्यसै गरी घ नम्बरमा छ, चित्रमा चुरोट खाएको मानिसलाई कस्तो रोग लागेको होला छलफल गरी लेख भनेको छ। अब चुरोट खाएपछि के रोग लाग्छ ल भन्नुहोस्? क्यान्सर रोग लाग्छ, त्यस्तै टाइफाइडहरू लाग्न सक्छ है त। तपाईँहरूले लेख्नु पर्यो है। यी कुराहरू तपाईँलाई थाहा छ, सरुवा रोगहरू नसर्ने रोगहरू भनेर पढ्नुभएको हो, 3 मा पनि पढ्नुभयो, 4 मा पनि पढ्नुभयो हैन।
त्यस्तै कक्षा 5 मा पनि स्वास्थ्यमा तपाईले पढ्नु भएको छ है। हेर्नु पर्यो, स्वास्थ्यकोमा गएर हेर्ने र के के कसरी लाग्छ भन्ने कुराहरू तपाईले पढिसक्नु भएको छ। हेर्नुहोस्, एउटा विषय अर्को विषयसँग के छ, आधारित छ है, लिङ्क भएको छ। त्यही भएर हामीले सबै विषयलाई राम्रोसँग उत्तिकै महत्त्व दिएर पढ्ने बानी बसाल्नु पर्ने हुन्छ है त। ए नेपाली नै हो के नै हुन्छ र नभन्नु होला, नेपाली झन् धेरै गाह्रो हुन्छ है। ल राम्रोसँग पढ्नु होला, यसको लेख्नु होला है। त्यस्तै 2 नम्बरमा छ तपाईहरुलाई सोधेको रहेछ, कुलतमा लागेको मानिसबाट आफू, परिवार र समाजमा पर्ने हानि नोक्सानीबारे तलको जस्तै तालिका बनाई देखाऊ भनेको छ। अब हामीले एउटा कुलतको तालिका बनाउने, त्यस्तै हानि नोक्सानी के हुन्छ त्यो कुलतमा लागिसकेपछि हैन हानि नोक्सानी के हुन्छ भन्ने कुराहरू हामीले लेख्नुपर्ने हुन्छ। त्यस्तै यहाँ मादक पदार्थ भन्यो हैन, मादक पदार्थ भनेको के हो, जाँड रक्सीहरू खानेलाई मादक पदार्थ भन्छ, तरल पदार्थ पिउनेलाई हैन। त्यस्तै के हुन्छ त, मादक पदार्थ खाएपछि मानिसहरू झगडा गर्ने हैन, गर्न प्रेरित गर्ने हैन, अरूलाई झगडा गरौँ झगडा गरौँ गर्ने हैन। त्यस्तै अनावश्यक खर्चहरू हुन्छ भनेर लेख्नु पर्यो। त्यस्तै स्वास्थ्यमा हानि हुन्छ, स्वास्थ्यहरू बिग्रिन्छ, परिवारलाई दुःखहरू हुन्छ हैन, बालबच्चाले राम्रोसँग पढ्न पाउँदैनन्। त्यस्तै के हुनसक्छ त भाइ बहिनीहरू, समाजले नराम्रो दृष्टिकोणले हेर्छ, नराम्रो भन्छ हैन, समाजका मानिसहरूले कुरा काट्छन् भनेर तपाईले लेख्नुपर्ने हुन्छ है त। अब त्यस्तै लागु पदार्थ सेवन गरेपछि के हुन्छ, मानसिक सन्तुलन बिग्रिन्छ हैन, हामीले सोच्ने कुराहरू सब के हुन्छ त बिग्रिन्छ, हाम्रो सोच्ने क्षमता नै घट्छ। अनि त्यस्तै तपाईहरूले अगाडि पनि पढ्नु भएको थियो हैन, मानिसले सपना जस्तो देख्छ हैन, सपना देखे जस्तो हुन्छ। त्यस्तै पछि पागल बन्न सक्छ, धन सम्पत्ति सकिन्छ भनेर लेख्नुपर्ने हुन्छ है। ल लेख्नु होला। त्यसै गरी 3 नम्बरमा छ, समाजमा कुलत रोक्ने दुई उपाय छन्। हेर्नु, समाजमा कुलत रोक्ने दुई उपाय छन् रे, एउटा व्यक्तिगत र अर्को सामुदायिक। हेर्नुहोस्, अब हाम्रो गाउँठाउँ समाजमा केही कुलतहरू भइरहेको छ भने हामीले दुई तरिकाले रोक्न सक्ने रहेछौँ। एउटा व्यक्तिगत, व्यक्तिगत भनेको स्वयं तपाईँले कुलत गरिरहनु भएको छ भने तपाईँ आफै सुध्रिन पर्यो हैन, आफ्नो विचारले, र अर्को के सामुदायिक, समुदायले सम्झाएर हैन। यी उपायहरूको एक एकवटा नमुना तल दिएको छ, अन्य दुईवटा उपाय लेख भनेको छ। अब जस्तै कुलत भनेर यहाँ दियो, कुलतको तालिका, व्यक्तिगत उपाय, सामुदायिक भनेको छ। त्यस्तै धुम्रपान दिएको छ, आफू धुम्रपान नगर्ने, धुम्रपान रोक्न सामूहिक रूपमा प्रचार प्रसार गर्ने भनेको छ। त्यस्तै अर्को मद्यपान छ, आफू मद्यपान नगर्ने। त्यस्तै मद्यपान रोक्नलाई के गर्नु पर्यो त, सामूहिक रूपमा प्रचार प्रसारहरू गर्नु पर्यो, सम्झाउनु पर्यो, पम्पलेट्सहरू टाल्नु पर्यो हैन, ठाउँ ठाउँमा त्यस्तै नाराहरू लगाउनु पर्यो भन्ने जस्ता कुराहरू तपाईँलाई थाहा छ। त्यस्तै अर्को हुनसक्छ कुलत भनेको के भयो, लागु पदार्थ सेवन भयो। अब के हुनु पर्यो त, लागु पदार्थ सेवनबाट बच्नलाई के गर्नु पर्यो, व्यक्तिगत उपाय, लागु पदार्थ सेवन गर्ने मानिसबाट हामी टाढा बस्नुपर्छ। त्यस्तै समाजले लागु पदार्थ रहित हैन, लागु पदार्थ सेवन रहित समाज घोषणा गर्नु पर्यो हैन। त्यस्तै सामूहिक रूपमा के गर्नु पर्यो, प्रचार प्रसारहरू गर्नु पर्यो हैन। बेला बेलामा के गर्नु पर्यो त, समुदायका मान्छेहरूलाई एकै ठाउँमा भेला गरेर यस्ता लागु पदार्थबाट बच्ने र त्योबाट हुने हानि नोक्सानीको बारेमा मानिसहरूलाई जनचेतना सम्झाउनु पर्यो भनेर तपाईले लेख्नुपर्ने हुन्छ है त। त्यस्तै अर्को छ 4 नम्बरमा, मादक पदार्थ सेवन र त्यसले पुर्याउने नोक्सानी सम्बन्धमा चित्र बनाई कक्षामा प्रदर्शन गर भनेको छ। अब तपाईहरूले चित्र गराउनु होला। ठ्याक्क माथिको चित्र तपाईले 1 नम्बरको चित्रहरू तपाईले गर्न सक्नुहुनेछ, चित्रहरू बनाउनु होला र तपाईहरूले आफ्नै कक्षा कोठामा पनि नाटक गर्न सक्नुहुन्छ है त। नाटक गर्नुभयो भने तपाईहरूले धेरै कुराहरू छोटो समयमा बुझ्नुहुनेछ। त्यस्तै 5 नम्बरमा छ, तिम्रो समुदायलाई मदिरामुक्त समाज बनाउन के के गर्नुपर्छ, उपायहरू लेख भनेको छ। मानौ तपाईको समाजमा अथवा तपाईको गाउँठाउँमा के छ, मदिराहरू पिउने अथवा मदिरा पसलहरू छन्, धेरै मदिरा पसलहरू छन्, त्यहाँका मानिसहरूले धेरै मदिराहरू खान्छन् हैन, अथवा रक्सी नै भनौँ न तपाईले बुझ्ने भाषामा रक्सी खान्छन् भने त्यस्तो रक्सी नै समाजबाट हटाउनको लागि हामीले के के गर्नुपर्छ, उपायहरू लेख भनेको छ। के के गर्न सक्छौँ त? एउटा त आफ्नो गाउँठाउँ समाजमा मदिरा बेच्न रोक गर्नु पर्यो, रोक्नु पर्यो हैन। त्यस्तै हरेक व्यक्तिहरूलाई मदिराबाट हुने क्षतिको बारेमा सम्झाउनु पर्यो हैन। त्यस्तै अरू के गर्न सकिन्छ भन्नुहोस् त? मदिरापान रोक्नलाई के गर्नु पर्यो त? सामूहिक रूपमा प्रचार प्रसारहरू गर्नु पर्यो। अनि मात्र हामीले के गर्न सक्छौँ त? हाम्रो समुदायलाई मदिरा मुक्त समाज बनाउन सक्छौँ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है। ल, यसरी अब हामीले एउटा प्रतिज्ञा गर्नुपर्ने हुन्छ। मादक पदार्थ र लागु पदार्थ सेवनको कुलतबाट आफू बचौँ र अरूलाई पनि बचाउँ भनेको छ। अब तपाईँहरूले के गर्नु पर्यो? यस्ता मादक पदार्थ हैन, धुम्रपान भयो, त्यस्तै लागु पदार्थ सेवनको कुलतबाट हामीहरू टाढा हुनु पर्यो र अरू कोही यस्ता कुलतमा फँसेका छन् भने हामीले उनीहरूलाई सल्लाह सुझाव दिएर बचाउनु पर्ने हुन्छ भनेको छ। यसरी हामीले यो पाठ 1 सकिसकेका छौँ। यी कुराहरू हामीले बुझेका पढेकै कुराहरू हो। तपाईँहरूले तालिकामा बनाएर लेख्नुहोला हैन। र यसरी हामीले यो पाठ 1 सकिसकेका छौँ। र केही त्यस्ता प्रश्नहरू छन् भने भाइ बहिनीहरू तपाईँले हामीलाई 9845959895 मा फोन गरेर अथवा तपाईँले के गर्नु पर्यो, 9845995895 मा फोन गर्ने र आफूले नजानेका कुराहरू हामीलाई सोध्न सक्नुहुनेछ। र त्यस्तै यही नम्बरको 9845995895 को नम्बरमा तपाईँले वाट्सएप, भाइबर र त्यसको साथसाथै टेलिग्राममा पनि म्यासेज पठाएर सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भनेर प्रश्नहरू सोध्न सक्नुहुनेछ। हामी तपाईँहरूलाई सिकाउनेछौँ हैन। एकचोटि मात्र भिडियो हेरेर धेरै कुराहरू बुझ्न त सकिँदैन भाइ बहिनीहरू। बारम्बार भिडियोलाई दोहोऱ्याएर हेर्नुभयो भने तपाईँले धेरै कुराहरू सिक्नुहुनेछ। र त्यस्तै आफ्नो पाठ पनि पढ्नुहोला हैन, किताबमा के दिएको छ पाठ पढ्ने बानी बसाल्नुहोला, तपाईँहरूले धेरै कुराहरू सिक्नुहुन्छ। हामीले सुनेकै कुराहरूको बारेमा आज छलफल गरेका छौँ। घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।